खण्ड च हो। पञ्चायतकालको संविधान हो नि यो। यो संविधानमा राष्ट्रिय पञ्चायतको सदस्य रापंश अहिलेको सांसदहरू जस्तो पद कति बेला पनि अन्त्य हुन्थ्यो भने विभिन्न बुँदाहरूमध्येमा कानुनद्वारा व्यवस्था भए बमोजिम प्रत्यावहन गरिएमा, रिकल गरिएमा।
हजुर।
अहिले रिकल त बाबुरामले पनि भनेका छन्। राजा र जनता मिलेर राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि अब भूमिका खेल्नुपर्छ। 99 भन्दा बढी प्रतिशत मान्छेले अब राजा चाहिन्छ भन्छन्।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ स्वागतजी।
नमस्कार महेश सर, धेरै धन्यवाद।
अब राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि यहाँ राज संस्थाको चर्चा परिचर्चा भएको नै छ। तपाईँ पनि दुर्गा प्रसाईको पोखरामा भएको बृहत कार्यक्रममा जानुभयो र तपाईँको यसो आशय हेर्दाखेरिमा म तपाईँको सामाजिक सञ्जाललाई पनि फलो गर्छु। यहाँले लेख्दै हुनुहुन्छ कि सेनाले फिर्ता लिनुपर्छ, साथ छोड्नुपर्छ, राष्ट्रपति, प्रधानमन्त्री र भिभिआइपीका सुरक्षामा खटाइएका सेना फिर्ता बोलाउन सेनालाई अपिल गरिने भन्ने पनि यहाँको आह्वान छ। राजावादीले सेनालाई अपिल गर्ने भन्ने कुरा पनि आइरहेको छ। सेनाले के गर्ला?
सेनाले हाम्रो संविधान अनुसार सार्वभौमिकताको रक्षा गर्नुपर्ने जिम्मेवारी पाएको छ।
हजुर।
हाम्रो संविधानले सार्वभौम सत्ताको, सार्वभौमिकताको, राष्ट्रिय एकताको, राष्ट्रियताको, सिङ्गो राष्ट्रको प्रमुख रूपमा रक्षा गर्ने जिम्मेवारी संविधानले दिएको हुनाले त्यसबाट नेपाली सेना पछाडि हट्दैन। यो नेपाली सेना मात्रै एउटा यस्तो राष्ट्रिय शक्ति हो जसले
हजुर।
जनताको चाहनालाई अस्वीकार गर्दैन। दलहरू र नेताहरूले आफैले जनचाहना बमोजिम भनेर ल्याएका संविधान आफैले अन्त्य गरेका हुन्, तर सेनाले जनताले ल्याएको व्यवस्थालाई आफैले अन्त्य गर्नुपर्छ भनेर नेताहरूले जस्तो लागेन। 47 सालको संविधान नेताहरूले ल्याएका हुन्, नेताहरूले नै अन्त्य गर्न हतियार पनि चलाएका हुन्।
हजुर।
तर जनताको चाहना के हो, त्यो चाहना बुझेर सेनाले आफ्नो भूमिका निर्वाह गर्यो र अहिलेको जनताको चाहना फेरि राष्ट्रिय एकताको, राष्ट्रिय ऐक्यबद्धताको आधार, the symbol of national integrity भनेको राज संस्था हो र त्यो राष्ट्रिय ऐक्यबद्धताको आधारहरू हामीले जो 47 साल पछि नै खासमा त्यसपछि पनि 64 पश्चात भत्कायौँ, त्यसलाई पुनर्स्थापित गर्ने जनताको अहिले चाहना छ र जनताको चाहनाको विपरीत बरु नेताहरू जान्छन् तर सेना जाँदैन।
हजुर। हजुर। हजुर।
यो सेनाको नेपालको वैशिष्ट्य हो, the distinctiveness of Nepal Army, the Royal Nepal Army भन्न पनि हिचकिचाउनु हुँदैन।
हजुर।
यसैले सेनाले जनताको चाहनाको विरुद्धमा आफूलाई उभ्याउँदैन, अहिलेसम्म उभ्याएको छैन।
तर सेनाको अहिलेसम्मको यो अवस्था हेर्दाखेरिमा सेनाले साथ दिन्छ कि दिन्न राजसंस्थाको लागि भनेर अझै पनि सोचिरहेको छ, हेरिरहेको छ। सेनाले साथ दिने सङ्केतहरू पनि त्यस्तो देखा परेको छैन कि भन्ने चर्चा छ। तपाईँहरूलाई के विश्वासमा यो भन्दै हुनुहुन्छ?
सेनाले जनताको चाहनालाई साथ दिएको छ अहिलेसम्म। नेताहरूले जस्तो, दलहरूले जस्तो आफैले ल्याएको व्यवस्था आफै हटाउनलाई जसरी आफ्ना कृत्यहरू प्रस्तुत गरे यस पूर्व 47 सालको संविधान संसारको उत्कृष्ट संविधान हो भनेर नेताहरूले ल्याएको, अनि यो कामै नलाग्ने हो, यो असफल भयो पनि तिनै नेताहरूले भनेको हो नि। तर जनताको चाहनाको विरुद्धमा सेना उभिएन नि। अहिले जनताको चाहना राष्ट्रिय ऐक्यबद्धताको आधारलाई रक्षा गर्ने, हाम्रो सार्वभौम सत्ता यिनीहरूले एमसिसीमा बेचे, यो त प्रमाणित हुन अब बाँकी छ र छैन।
हजुर।
सार्वभौम सत्ता भनेको बेचेको भनेको के हो भने हामी तिम्रा दास हौँ भनेर नेपालले स्वीकार गर्यो नि त। त्यो दास स्वीकार गरेको कुरा त प्रमाणित भयो त। त्यो के हो भने इक्वल फुटिङमा एमसीसी भएको रहेनछ, जो हामीले भन्दै आएका थियौँ कि उसले मन लागेको बेलामा स्थगित गर्न सक्छ, हाम्रो कारणले स्थगित भयो भने चाहिँ हामीले हर्जाना बेहोर्नुपर्छ। अहिले उसले आफैले एकतर्फी स्थगित गर्यो नि, हामीसँग कुनै कन्सल्टेसन लियो लिएन नि।
हजुर।
यसको अर्थ के हो भने उसले जे मन लाग्यो त्यही गर्न सक्दो रहेछ नेपालमा। यसरी हाम्रो देशमा उसले जे मन लाग्यो त्यही गर्ने कुरा नै सार्वभौम सत्ता हाम्रो छैन भन्ने देखियो। यो बेचिसकेका रहेछन् यिनीहरूले पैसामा हो। यसलाई फर्काउन सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, नेपालको राष्ट्रियता, हाम्रो सार्वभौमिकता फर्काउने जिम्मा नेपाली सेनालाई दिएको छ संविधानले।
हजुर।
र हर एक नागरिकलाई सार्वभौम सत्ताको रक्षाका लागि कर्तव्य निर्वाह गर्न संविधानको धारा 48 ले भनेको छ। योभन्दा बढी विश्वासको आधार के हुन सक्छ? एउटा। दोस्रो कुरा, पहिला पशुपतिमा गएर पूजा मात्रै गर्दा पनि दलहरूले, सरकारले नै औपचारिक रूपमा प्रधानमन्त्रीले on behalf of the government हो नि त, होइन, प्राइम मिनिस्टरको स्टेटमेन्ट भनेको त कस्ता कस्ता अभिव्यक्ति आउँथ्यो।
हजुर।
अहिले सबै चुपचाप राजाबाट सिधै आह्वान हुँदाखेरि, यो आह्वान मात्रै होइन, फेरि जुम्लामा राजाबाट भएको सम्बोधनलाई अनदेखा गरेपछि त्यसको निरन्तरता हो, अझै यसका निरन्तरताहरू छन् हो।
हो। पहिलो सम्बोधन जुम्लाबाट सुरु भयो।
पहिलो त्यसपूर्व पनि सम्बोधनहरू त भए, तर जुम्लामा भएको सम्बोधनको अन्तिम दुई वाक्यहरूमा सबै मिलेर एउटा रसातलमा जाँदै गरेको मुलुकलाई उठाउनका लागि एउटा साझा प्रयत्न गरौँ र त्यसका लागि मेरो भूमिका निर्वाह गर्न, त्यसका लागि म सहयोगी, मेरो कर्तव्य परायणता प्रस्तुत गर्न म तत्पर छु भन्ने अभिव्यक्ति थियो। त्यो अभिव्यक्तिलाई अनदेखा गरिएपछि, संसदमा पनि त्यो कुरालाई नउठाइएपछि, अनि यो प्रजातन्त्र दिवसका अवसरमा दिएको शुभकामना सन्देश मार्फतको आह्वान हो।
हजुर।
अब प्रजातन्त्र दिवसकै दिन शुभकामना सन्देशको अर्थ के हो फेरि? किनकि प्रजातन्त्र दिवस हामी जो चार शहीदको सम्झनामा मनाउँछौँ, ती चार शहीदहरू दल नभएको बेलाको नेपालका, कुनै दलका लागि होइन, नेताका लागि होइन, देशका लागि राजा र जनता मिलेर राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि अब भूमिका खेल्नुपर्छ भन्ने सन्देशका साथ शहादत प्राप्त गर्नुभएको सम्झनामा फेरि पनि राजा र जनता मिलेर देशलाई यसरी विदेशीहरूको क्रीडास्थल बन्नबाट बचाउनुपर्छ भन्ने आह्वान भएको, सबैलाई सहयोग गर्न आह्वान गर्दछु।
हो। हजुर।
त्यो सबै भनेको नेपाली जनता हो, नेपाली सेना हो, प्रहरी हो, कर्मचारी संयन्त्र हो, त्यसै गरिकन चाहिँ तपाईँ र म जस्ता मान्छेहरू हौँ।
हो।
र यो प्रष्टतः पृष्ठभूमि बिना, श्रृङ्खला बिना हाफाजाडले आएको होइन।
अब राजसंस्थाको लागि मुख्य कडी सेना हो। सेनाले साथ दियो भने राजसंस्था आउँछ
यसो छ
कि सेनाको भरमा राजसंस्था ल्याउन खोजिएको हो कि के हो?
होइन, त्यो सबैलाई भनेको सेनालाई मात्रै भनेको छ र सबैभन्दा पहिलो आधार नेपाली जनता हो। म विनम्रतापूर्वक यहाँलाई निवेदन गर्छु, कलेजबाट छुट्टी भएर घर फर्किन लागेका विद्यार्थीहरूलाई ढोकामा उभिएर सोध्नुहोस्, कलेजका ढोकामा 99 भन्दा बढी प्रतिशत युवा विद्यार्थीले राजा चाहिन्छ भन्छन्। हेर्नुहोस्, अहिले तपाईँ सडकमा उभिएर ट्राफिक जाममा फँसिरहेका हरेक मान्छेलाई गाडीको ढोका अलिकति तल झार्न लगाएर बुम तेर्स्याएर सोध्नुहोस्, 99 भन्दा बढी प्रतिशत मान्छेले अब राजा चाहिन्छ भन्छन्। पहिलो आधार भनेको जनता हो, पहिलो आधार जनता हो।
जनता सडकमा आएको अवस्था त छैन अझै।
यसो छ, अहिले नेपालमा एकतिर गगन थापा दौडिरहेका छन्, देख्नु भएको छ, कम्तीमा एउटा कार्यक्रममा 1 करोड खर्च गरेका छन्।
हजुर। हो। माओवादी तराईतिर छ।
माओवादी अर्कोतिर खर्च बमोजिमको मान्छे आएका छैनन्। एमाले अस्ति भर्खरै सक्यो। अर्कोतर्फ राजाका कार्यक्रमहरू, ती माओवादीको अरू सबैका कार्यक्रमहरूमा खर्च दिएर मान्छे आएका छन्, खर्च गरिएको छ। तर तपाईले राजाको उपस्थिति भएका हरेक ठाउँमा मान्छे आफ्नो खर्च गरेर आइरहेको छ।
हजुर।
शून्य खर्चमा नागरिक उठ्नका लागि तपाईँ अहिले पनि सडकमा गएर कृपया म रिसर्च गर्न अनुरोध गर्छु, कुनै सङ्गठन छैन, तर हर एक मान्छेले अर्को मान्छेलाई कन्भिन्स गरिरहेको छ।
हजुर।
अब राजा यसकारण चाहिन्छ, दलहरूले यसरी मुलुक बेचे, फेरि पनि हामीलाई विदेशीहरूको क्रीडास्थल बनाए हाम्रो देशलाई, यसैले राजा चाहिन्छ। हरेकले कन्भिन्स गरिरहेको छ अर्कोलाई।
हजुर।
हेर्नुहोस्, नेता छैन, खर्च गरेको छैन, सङ्गठन छैन, तर पनि हरेक मान्छे कसरी यसरी आइरहेको छ, यसले देखिन्छ। र
तर आश अलि बढी सेनामा गरिरहनु भएको अवस्था छ। धेरैले सेनालाई आश गरेका छन्। सेनाले टेक ओभर गर्यो भने राज संस्था ल्याउन अलिक बढी सजिलो हुन्छ भन्ने ठाउँमै छ नि।
होइन, सेनाले जहिले पनि गर्ने भनेको डेमोक्रेटिकल्ली हो। नेपालमा अहिले दलहरूको निरङ्कुशता चलिरहेको छ। अब दलहरूको निरङ्कुशताको लोकतान्त्रिक कानुनी सफाया गर्नु छ। हाम्रो वैधानिक सेनाले वैधानिक कारणसहित हाम्रो सार्वभौम सत्ता बेचेकोले एमसीसीमा, एमसीसीको 5A ले नेपालको सरकार नेपालमा छैन भनेर भन्यो र सबै दलहरूले यसमा सही गरे। अदालतलाई हामीले कन्भिन्स गरिसक्यौँ र अग्राधिकार प्राप्त भएको छ। अदालतका विषयमा धेरै प्रश्नहरू छन्, तर यो विषयमा with special reference to MCC and its arrangement हामीले हेऱ्यौँ भने त्यसको टर्मिनोलोजीहरू कसरी प्रयोग गरेको छ, त्यसले के देखाएको छ भने सेनाले लिने एक्सन संवैधानिक एक्सन हुनेछ।
हजुर।
जनता सडकमा आउने संवैधानिक एक्सन हुनेछ। संविधानको धारा 48 बमोजिम हुनेछ। सार्वभौम सत्ताको रक्षा गर्न सकेनन् यिनीहरूले,
एउटा ठुलो बल हो सेना पनि।
बल मात्र होइन, वैधानिक संवैधानिक संविधानको धारा बमोजिम सेनाले अहिले मजाले दलहरूलाई नियन्त्रणमा लिएर राजालाई राजगद्दीमा पुनर्स्थापित गर्न यो संविधान बमोजिम ठाउँ छ।
हजुर।
जनतालाई पनि यो सार्वभौम सत्ता विरुद्ध यिनीहरूले नेपालको राष्ट्रियता विरुद्ध यति धेरै नागरिकता कानुन जुन ल्याए, नेपालीहरूलाई सिधै विदेश बेचेर नेपालमा जन्मेको मात्रै आधारमा वंशजको नागरिकता दिने जुन लेखिएको छ नि, यसले हाम्रो सार्वभौमिकतामाथि पूर्ण रूपेण हस्तक्षेप गर्छ। हस्तक्षेप मात्रै होइन, चुनावबाट नेपाल विलय गराउने पूर्ण रूपमा यिनीहरूले बाटो खोले हो। यसलाई रोक्न नेपाली सेनाले र नेपाली जनताले संविधान बमोजिम संवैधानिक प्रक्रियाबाटै राजालाई गद्दीनसीन गराएर अनि सार्वभौम सत्ता गुमेको फिर्ता ल्याउन पर्नेछ। यो संविधानले अधिकार दिएको छ।
हजुर। अब तपाईँलाई म एउटा मूल प्रश्न गर्छु कि दुर्गा प्रसाई भन्ने एकजना व्यवसायी, उहाँ पहिला माओवादीको मान्छे भनेर चिन्नुहुन्थ्यो, त्यसपछि नेकपा एमालेको केन्द्रीय सदस्य, माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो निवासमा बोलाएर मार्सी चामलको भात खुवाउने दुर्गा प्रसाई एकाएक एमालेबाट उहाँ छोडेर एउटा अभियान सुरु गर्नुभयो।
हजुर।
आज उहाँ राज संस्था म ल्याउँछु भनेर तपाईँ, ध्रुवलाल श्रेष्ठ, जगमान गुरुङ, खेमराज सेनाई लगायतका व्यक्तिहरू राज संस्थाको लागि एउटै मञ्चमा किन उभिनुभयो?
दुर्गा
दुर्गा प्रसाईलाई तपाईँले किन साथ दिनुभयो?
प्रसाईज्यूले प्रचण्ड ओलीहरूलाई नबोलाएर मात्रै उहाँको घर नजानुभएको। अहिले बोलाउने हो, मार्सी चामलको भात खुवाउने, भोलि आउनुहोस् भने भोलि नै दौडिनुहुन्छ उहाँहरू। केही भन्नु छ? भोलि नै जानुहुन्छ।
दुर्गा प्रसाईकोमा जान तयार हुन्छन् एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड?
विगतले जे तथ्य प्रमाणित गरेको छ सो सत्य हुन्छ। अहिले पनि भात खान आउनुहोस् भनेर बोलाउनु भने जानुहुन्छ उहाँहरू। नगएको हो र? नगएको हो र? हामी जस्तो शुद्ध हो र कसैको केही नखाइकन तपाईँको देशका लागि आवश्यकता के हो भनेर भन्ने एउटा। दोस्रो कुरा, एमालेभित्र, माओवादीभित्र, कङ्ग्रेसभित्र, सबैभित्र देशभक्त नागरिकहरू हुनुहुन्छ, राष्ट्रवादी नागरिकहरू हुनुहुन्छ। उहाँहरूले पनि ओली, देउवा, प्रचण्डहरूलाई साथ अहिले देशका लागि, राष्ट्रियताको रक्षाका लागि छोडिसक्नु भएको छ, पूर्ण रूपेण छोड्नु भएको छ। उहाँहरू एक्लै पर्नु भएको छ। हेर्नुहोस्, कुनै पनि व्यक्तिले साँचो यो देशलाई बुझ्ने हो भने दुर्गा प्रसाईज्यू अस्ति एउटा कुनै चाहिँ दललाई, नेतालाई समर्थन गर्नुहुन्थ्यो भन्दै गर्दा 17 सालमा राजा महेन्द्रको कदमपछि तत्कालीन कम्युनिस्ट पार्टीको महासचिव हाम्रो डाक्टर केशरजङ रायमाझीज्यूले राजाको कदमलाई समर्थन गरेर देशलाई बचाउन जरुरी छ, दलहरूको दलदलको कारणले विदेशीको क्रीडास्थल बन्ने भयो भनेर हुँदा हुँदैको बहालवाला कम्युनिस्ट पार्टीको सर्वोच्च
हो। हजुर।
नेताले नेपालको वैशिष्ट्य बुझेर राजाको कदम समर्थन गर्नुभएको होइन। अब अर्को कुरा, केपी ओलीज्यूले स्वयं आफूले आफूलाई राजावादी घोषणा गर्नुभएको छ। केपी ओलीज्यूले राजावादी पार्टी राप्रपालाई अस्तिको चुनावमा भोट नहाल्नेलाई पार्टीको सदस्यताबाट कारवाही गरेर हटाउनु भएको होइन, हो कि होइन?
हो। त्यो त भोटको लागि मात्रै थियो कि?
हो। भोटका लागि राजनीतिक वेश्यावृत्ति गर्ने, साँच्चैको आफ्ना यो तपाईँको चाहिँ भूकम्पमा नि परिवारका सबै मरेर एउटा सानो बाँचेको भाइलाई दिदीले काठमाडौँमा ल्याएर यता ठमेलतिरका होटलहरूमा वेटरको काम गरेर अनि भाइलाई चक्लेट किनिदिनका लागि कतिपय अवस्थामा बाध्यात्मक रूपमा यौनिक शोषणमा परेर अनि भाइका लागि चक्लेट किनिदिने त्यो बहिनी, भाइको स्कुल फी तिरिदिने त्यो बहिनी, सानो भाइको लागि चक्लेट किनिदिन सार्वजनिक बसमा चढेर प्याकेट मार्ने एउटा दाजु, त्यो प्याकेट मारी भन्दा यो शारीरिक रूपमा यौन कर्म गरेर जीवन धान्न बाध्यहरू भन्दा भोटका लागि त्यसरी यहाँ भोट हालिनुहोस् भने कारवाही गर्छु भनेर सदस्यताबाट हटाउनु त्यो झन् लज्जास्पद वेश्यावृत्ति हो, राजनीतिक वेश्यावृत्ति।
हजुर।
यसैले त भोटका लागि हो भनेर हरेक कुरालाई माफी गरिदिने कुरा जुन छ यो दलदलबाट निकाल्नुपर्छ। एउटा अर्को ठाउँ हेर्नुहोस् तपाईँ, त्यो चितवनमा, चितवनका जनता कङ्ग्रेसले आफू 3 पटक भइसक्यो, तिनै पटक समझदारीबाट अर्को पार्टीलाई भोट हाल्नु परेको, किनकि अर्को पार्टीलाई दिन्छ जस्तो कङ्ग्रेसका
हजुर। हो, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हथौडामा भन्ने अवस्था बन्यो गठबन्धनबाट।
हो। अब हेर्नु, उसको पार्टीले निर्देशन गरेको कारणले 3 पटकसम्म अर्कै पार्टीलाई गठबन्धनमा टिकट दिन्छ र त्यो पार्टीलाई भोट हाल भन्छ, त्यो आफूलाई कङ्ग्रेस भन्दैछ तर भोट हाल्दैछ माओवादीलाई। ऊ 15 वर्षको हुँदाखेरिदेखि यो गठबन्धन चलेकोमा अहिले ऊ 30 वर्षको भयो। उसले जीवनमा भोट हाल्न थालेदेखि 15 वर्ष म कङ्ग्रेसको हो भन्दा भन्दै भोट चाहिँ अर्कै पार्टीलाई हाल्दैछ नि, त्यसलाई बानी बसिसक्यो अर्को पार्टीमा हाल्ने, होइन र? अनि त्यो कङ्ग्रेस भइरहन सक्छ कि देश बचाउन राजाको पक्षमा उभिन्छ, होइन र? अब यसरी हेर्दाखेरि यहाँले भन्नुभयो जस्तो हिजो को कहाँ हुनुहुन्थ्यो, कुन दलमा हुनुहुन्थ्यो, होइन, ठिकै छ, म सम्मान गर्छु।
हजुर।
तपाईँहरू माओवादीमा हुनुहुन्थ्यो, कङ्ग्रेसमा हुनुहुन्थ्यो, एमालेमा हुनुहुन्थ्यो, राप्रपामा हुनुहुन्थ्यो। अहिले देश बचाउनका लागि, राष्ट्रिय ऐक्यबद्धताको संरक्षणका लागि, विदेशीको क्रीडास्थल बन्न नदिनका लागि, विदेशीलाई नागरिकता दिएर नेपाललाई निर्वाचनबाटै अघि भनेको भोटका लागि त हो नि भन्नुभयो नि, भोटका लागि त हो नि भन्दा भन्दै देश विदेशीको हुन्छ फिजी जस्तो हो। यसबाट जोगाउनका लागि अहिले हर एक मान्छे राष्ट्रको पक्षमा छ, राजाको पक्षमा होइन।
हजुर।
राजा त जो पनि हुन सक्छ, भोलि अर्को मान्छे जन्मिन्छ, अर्को मान्छे जन्मिन्छ।
यो आन्दोलन राजा ज्ञानेन्द्र शाहको लागि होइन।
ज्ञानेन्द्र शाहज्यूको वीरेन्द्र, श्री 5 वीरेन्द्र नहुँदा अनि सक्यो त सबै। हिजो जे जति गरेको थियो समर्थन, डाक्टर केशरजङ रायमाझीज्यूले महेन्द्र राजाको समर्थन गर्नुभएको महेन्द्रका लागि थियो कि देशका लागि थियो? अहिले ज्ञानेन्द्र शाहका लागि हो कि देशका लागि हो? ज्ञानेन्द्र शाहका लागि होइन,
हजुर,
कसैका लागि होइन, देशका लागि हो। यसैले कतिपय मान्छेले भन्छन्
त्यसमा ज्ञानेन्द्र शाह एकजना पात्र हुन्।
पात्र उहाँ त तपाईँको कारिणी मात्रै हो। कार्य कारण कारिणी भन्छ नि स्पिरिचुअल लिटरेचरमा, कारिणी मात्रै हो। यसैले अहिले हिजो को कहाँ थियो होइन, हिजो पनि सबै देशका लागि नै।
राजाको मान्नको लागि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आए पनि हात्तीमालो गर्न सकिन्छ, एमाले अध्यक्ष केपी शर्मा ओली आए पनि हात्तीमालो गर्न सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आए पनि हात्तीमालो गर्न सकिन्छ।
अब राजाबाट प्रचण्डसँग, तपाईँको चाहिँ नारायणमान बिजोक्सेसँग, सिपी मैनालीहरूसँग, देउबासँग, ओलीसँग, सबैसँग देश बचाउनका लागि आह्वान हुन्छ। फेरि पनि स्पेसल्ली अस्ति सबै भनेको यो सबै हो,
सबै कुरामा माफी दिएर
सबैलाई आह्वान भएको हो, सबैलाई। यो आह्वान के ओली देउबा प्रचण्डका लागि होइन र सबैका लागि हो।
तर हिलो छ्याप्ने काम सुरु भएको छ। सुरुवातमा बाबुराम भट्टराईबाट उहाँले के भन्नुभयो भने राजा ज्ञानेन्द्र शाहको जब सम्बोधन आयो प्रजातन्त्र दिवसको एक दिन अगाडि, पहिलो चाहिँ टिप्पणी बाबुराम भट्टराईले सुरु गर्नुभयो। उहाँले के भन्नुभयो भने पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले सीमा नाग्यो, सरकारले नियन्त्रण गर्नुपर्छ, संविधानभन्दा माथि रहेर उहाँले यो अभिव्यक्ति दिनुभयो, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँको आशय अनुसार त जेलै कोच्नुपर्छ भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभयो। यसलाई कसरी
उहाँको पार्टीबाट उहाँले निर्णय गरेर भन्नुभयो भएन?
उहाँले व्यक्तिगत रूपमा भन्नुभयो?
उहाँको पार्टीले भन्यो, उहाँ नेपालको सांसद हो, उहाँ बहालवाला मन्त्री हो, सरकारको तर्फबाट बोल्ने, समग्रमा उहाँ नेपाली हो होइन? एउटा विदेशीले जे पनि भन्छ नि, जसले यो देशको नाम परिवर्तन गर्नुपर्छ भन्ने प्रस्ताव ल्याएको थियो, नेपाल भन्ने नाम हटाउनुपर्छ भनेको थियो, त्यो नेपाली हुन सक्छ? जो आफैमा माओवादी हो, अनि माओवाद नेपालको वाद हो, माओ नेपालको हो, चाइनाको हो त होइन र? जो आफैमा लेनिनवादी पनि हो, मार्क्सवादी पनि हो, त्यो रसियाको हो, त्यो जर्मनीको हो, त्यो नेपालको हो, नेपाली हो। एउटा अर्को कुरा मैले अघि भने 99%ले अहिले सडकमा गएर सोध्नुहोस्, राजा आउनुपर्छ भन्छन्, माग गर्छन्, त्यो 99 भन्दा बाहिरको प्रतिशतमा बाबुराम भट्टराई पर्नुहुन्छ नि त।
हजुर।
उहाँले कसको चाहिँ प्रतिनिधित्व गर्न सक्नुहुन्छ अहिले? सक्नुहुन्छ? उहाँ कुन कालखण्डमा जन्मेको मान्छे हो? उहाँले नेपाली जनतालाई, नेपाललाई कतिसम्म धोका दिनुभएको छ आफ्नै पार्टीलाई, जुन पार्टीले उहाँलाई हुर्कायो, बढायो, प्रधानमन्त्री बनायो, अनि त्यहीँ थुकेर हिँडेको मान्छे होइन, जसले यसरी आफ्नो जन्मिएको ठाउँमा त यस्तो विष रोप्न सक्छ। उहाँको प्रतिक्रियाको बारेमा कहाँ नेपाली जनताले छ? केही भयो त उहाँले भनेपछि? कोही मान्छे उहाँको समर्थनमा उठ्यो त? त्यसो भएको हुनाले चर्चा गर्न पर्ने विषय नै होइन उहाँको।
माओवादी अध्यक्षको विषय चाहिँ के हो त? उहाँले के भन्नुभयो भने झन् नमिठो शब्दमा इतिहासको रक्षणमा मेल्काएकाहरूले पुनरागमनको दिवा सपना देख्दैछन् भन्नुभयो। राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि लक्षित टिप्पणी गर्दै उहाँले यस्तो जवाफ दिनुभयो।
तराईमा धानबारीमा एउटा नाभो भन्ने हुन्छ, थाहा छ? नाभो भनेको धान काटिसकेपछि अनि धान झाटेर थन्काइसकेपछि फेरि अर्को वर्षमा धान रोप्ने बेलामा त्यो खेतमा धान उम्रिन्छ आफै। त्यो एक वर्ष अगाडिको बिउ हुन्थ्यो होइन? एक वर्ष अगाडिको त्यो बिउ यत्रो 364 दिनसम्म कुहिँदैन। धान त के उम्रिन्छ के कुहिन्छ होइन र? तर त्यो एक वर्ष कुर्छ र अनि उम्रिन्छ। नाभो थाहा छ नि, यो कार्यक्रम हेर्ने सबै जनताले बुझ्छन् नाभो भनेको।
हजुर।
त्यो नाभो सिर्जना शक्ति त्यसरी छुपाएर बसेको हुन्छ। अर्को बेलायतमा चार्ल्स फर्स्टलाई कसरी तपाईँको सफाया गरियो, राज संस्था अन्त्य गरियो, अनि संसदले नै पास गर्यो होइन राजाको पुनर्स्थापनाका लागि। फेरि विदेशबाट लिएर आएर पनि गद्दी आरोहण गराइयो होइन। इतिहासको रक्षान भनेको के हो? इतिहासमा केही गलत सत्यहरू थिए।
होइन, राज संस्थालाई इतिहास भन्ने बेला आइसक्यो।
मैले त्यही भनेको कि पास्ट एक सेकेन्ड अगाडिको पनि इतिहास मान्न सकिन्छ। इतिहास र विगतमा अलिकति केही फरक हुन्छ। हिस्ट्री र पास्ट हामी भन्छौँ नि, जस्तो कि Nepali journalism has a short history but a long past भन्छौँ नि। लामो विगत छ, इतिहास चाहिँ छोटो छ। किनकि इतिहास चाहिँ तथ्य, तथ्याङ्क आधिकारिक रूपमा स्थापित ढङ्गले लिपिबद्ध गरेपछि हुन्छ, विगत लामो हुन्छ। अब विगत तपाईँले हेर्नुभयो भने हाम्रो राज संस्थासँग सम्बन्धित पूर्वीय दर्शनको धारणा के हो? राजाले बलात्कारीहरूको लिङ्ग छेदन गरिदिनुपर्छ, नारीको सम्मान त्यस्तो छ। राजाले प्रिय अप्रिय कुरा सबैको सुन्नुपर्छ, एक पक्षको मात्रै सुन्नुहुन्न, सुन्यो भने डुब्छ। मोहमा फस्नुहुन्न। मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय, प्रिय अप्रिय कुरा सबै सुनेर अनि निर्णय लिनुपर्छ। राजाले भित्र भएका गोप्य कुराहरू सबै बताइदिनुपर्छ, गोपनीयताको शपथ ग्रहण गर्नु हुँदैन। गुप्त परिभाषणै भन्छ, गोप्य कुराहरू त भनिदिनुपर्छ भन्छ, अरूले चाहिँ शपथ ग्रहण गर्छन्।
हजुर।
हाम्रो पूर्वीय दर्शन राजाहरू नै थिए जसले सबैले खाइसकेको घरबाट धुरीबाट धुवाँ निस्केपछि मात्रै थाहा पाएपछि अनि खाना खान्थे, सबैका लागि समान मानापाथी चलाउँथे। यो भनेको वैदिक राज संस्था हो, वैदिक साम्यवाद वैदिक राज संस्थामा हुन्छ। राजा जहिल्यै साम्यवादी हुन्छ। राजाले तयार गरेको इतिहास महेन्द्रले जुन थियो, देशको त्यसरी अन्तर्राष्ट्रिय छवि स्थापित गर्ने गरिकन परिचायक स्थापित गरेको त्यो रक्षान थियो। औद्योगिकीकरणतर्फ मुलुकलाई लगेको त्यो रक्षान थियो। हाम्रो त्यो हिजोको विरासत थाम्न सक्ने को जन्मियो?
हजुर।
रक्षान त यिनीहरूले वर्तमानलाई बनाए। राजाको समयमा नेताहरूलाई मात्रै दुःख थियो कि उनीहरू दल खोलेर लुट्न पाउँदैनथे। 46 पछि जनताले यसरी जम्मा गरेको रकम पनि नेताले लुटिदिएको थिएन। बालुवाटारको जमिन हेर्नुहोस्, खुरुखुरु खानेहरू न्यायाधीश पनि भए, खानेहरू मन्त्री पनि भए, फिर्ता गरेको नाटक गरे।
हजुर।
जेल पठाइयो कर्मचारीलाई मात्रै, नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार गर्न मिलेन भनेर अदालतले भन्यो। कानुनै त्यस्तो बनाएको छ, कानुन जस्तो बनाएको हुन्छ न्यायाधीशले त त्यही फैसला गर्ने हो। कानुन के बनाए? पार्टीको लबीबाट खुरुखुरु न्यायाधीश ल्याउने, त्यसको गुण चाहिँ नेतालाई चाहिँ भ्रष्टाचारको मुद्दा नलगाएर तिर्ने कानुन बनाए। अहिले बालुवाटारको जमिनको आज मात्रै सर्वोच्चमा फेरि पुनरावेदन गरेको छ सरकारले, सबै नेतालाई छोडिदियो अनि कर्मचारीहरूलाई मात्रै जेल पठाउने फैसला गर्यो।
हो। हो। वैकुण्ठ अर्याललाई भट्टचारी ठहर गरियो, गर्न मिलेन भनियो।
यस्तो पनि हुन्छ भने मन्त्रीहरू र मन्त्री परिषदका सबै सदस्यलाई गर्नु पर्थ्यो र बालुवाटारको जमिन व्यक्तिको नाममा पठाइदिने 5 जना न्यायाधीशहरू हुन्। खिलराज रेग्मी, मिनबहादुर रायमाझी, बलराम केसी, राजेन्द्र प्रसाद कोइराला र तपाईँको चाहिँ अनुप शर्मा समेत यी 5 जना न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउनै पर्छ, सरकारी बनाउन पाइँदैन भनेर अख्तियारले हालेको चाहिँ आफ्नो नेतृत्वमा हुँदाखेरि उहाँ काम ऊ हुनुहुन्थ्यो क्यारे त्यो बेला जस्तो लाग्छ, खारेज गरिदियो, व्यक्तिको नाममा लगेकै ठिक छ भन्यो। हेर्नुहोस्, अनि कर्मचारीलाई हाल्यो जेल। यस्तो हुन्छ लोकतन्त्र? कोही कोही मान्छेहरूले भन्छन् तपाईँ यो राजावादी,
हजुर।
अब राज संस्थावादी, नेपालवादी, राष्ट्रवादी हुनुपर्छ भन्नुहुन्छ, तर राजालाई भेटेकै छैन भन्छन्।
हजुर।
हेर्नुहोस् है, त्यो मार्क्सवादीले भन्छ, लेनिनवादीले भन्छ, माओवादीले भन्छ। अनि म के भन्छु भने तपाईँले 1864तिर नै मरिसकेका मार्क्सलाई भेट्नु भयो र मार्क्सवादी हुनुभयो,
हजुर।
मरिसकेका लेनिनलाई भेटेर चाहिँ लेनिनवादी हुनुभयो, नभेटी लेनिनवादी हुनुहुँदो रहेछ। अनि माओलाई भेटेर माओवादी हुनुभयो। राज संस्थाको आवश्यकता छ भन्ने बुझेपछि भेट्न पर्दैन, भेट्नै पर्दैन, म भेट्दिनँ।
हजुर।
तर नेपालमा यो जरुरी छ, यसकारण र यसलाई स्थापित गर्नुपर्छ, हामीले ठुलो भुल गरेका छौँ भन्ने कुरा जब मैले भन्छु अनि म राष्ट्रवादी हुन्छु, देशभक्त हुन्छु। यो त एउटा विचार हो, नेपाललाई कसरी बचाउने भन्ने दृष्टिकोण हो। त्यो दृष्टिकोण लिन कसैसँग भेट्छु, भेटेर गर्छु कसैले भन्छ भने त्यसले मार्क्सवादी चाहिँ कसरी मार्क्सवादी भयो भन्ने बुझ्दैन।
तपाईँलाई एउटा आरोप पनि छ कि स्वागतजी, म तपाईँलाई लागेको एउटा आरोपको विषयमा कुरा गर्छु।
देशभाव
तपाईँले भन्नुहुन्थ्यो कि व्यवस्थाबाट यो देश पार लाग्दैन, देशमा निरङ्कुश शासन चाहिन्छ कि कसैले गल्ती गर्यो भने फाँसी दिने सजाय हुनुपर्छ भनेर।
हो।
त्यो भन्नुभएको स्वागत नेपाल राज संस्थामा त हुन्छ त, तपाईँ राज संस्थामा किन फर्किनुभयो?
राज संस्थामा फर्किएको भन्ने कुरा चाहिँ मैले पहिल्यैदेखि भन्दै गरेको कुरा मान्छेहरूले बुझेनन्। मैले भनेको थिएँ नि यहाँकै कार्यक्रममा, एमसिसी मान्नुभन्दा राजा मान्छु भनेको हो,
हो।
यो नागरिकता कानुन मान्नुभन्दा राजा मान्छु, किनकि यिनीहरूले हामीलाई, हामी त बच्चा बच्ची थियौँ नि, स्कुल पढ्दा कलेज पढ्दा साँच्चै असाध्यै राम्रो व्यवस्था ल्याउँछौँ जहाँ एउटा पनि भ्रष्टाचार हुँदैन भनेको थियो। कानुन बनाएर भ्रष्टाचार गरेर त्यसलाई नीतिगत निर्णय भनेर आफू चाहिँ उम्किने, कर्मचारीलाई जेल पठाउने भनेको थिएन नि हामीलाई, होइन र? जब मान्छेले आफूलाई भ्रममा पारिएको कुरा थाहा पाउँछ अनि बिउजिन्छ, राम्रो कुरा होइन र? मैले आलोचनात्मक दृष्टिकोण माघ 19 पछि पनि राखेको हो, मलाई पक्राउ गरिएको हो, मलाई माओवादीले पनि नियन्त्रणमा लियो, मलाई सेनाले पनि नियन्त्रणमा लियो, मलाई दलहरूले पनि दुश्मन देखे, मलाई राजावादीहरूले पनि दुश्मन देखे।
हजुर।
मेरो एउटै कुरा थियो, अहिले पनि राप्रपाले पार्टीको झन्डा बोकेर गरिरहेको आन्दोलन तत्काल झन्डाविहीन बनाउनुपर्छ
तर गरिरहेको छ, पोखरामा गर्यो, रूपन्देहीमा गर्यो, धनगढीमा गर्यो।
हो। यो आन्दोलन गर्दा गर्दै त्यताबाट केपी ओलीसँग हिजो जस्तै उप प्रधानमन्त्री मागेर पो जानुहुन्छ कि, झन्डा छोड्नुहोस्, म हो
राप्रपाले पार्टीको झन्डा छोड्नु पर्ने हो।
छोड्नै पर्छ र डाक्टर जगमान गुरुङको नेतृत्वमा अबको आन्दोलन हुनुपर्छ।
जगमान गुरुङ नै किन?
पहिला 46 सालमा जसरी सबैका लागि सर्वमान्य एकजना व्यक्ति गणेशमान सिंहज्यूलाई सर्वोच्च कमान्डर मानेर आन्दोलन भयो, त्यसै गरी डाक्टर जगमान गुरुङज्यूले भोलि पदमा गएर कुनै पनि भ्रष्टाचार गर्नुहुन्न, म अहिले नै लेखेर दिन्छु, उहाँले गर्नुभएछ भने मलाई फाँसी दियोस्। एक नम्बर,
डाक्टर जगमान गुरुङले यदि भोलि पदमा गएर कुनै गल्ती गर्यो भने स्वागत नेपाललाई फाँसी दिने।
भ्रष्टाचार गर्नु भने मलाई फाँसी दिए हुन्छ। डाक्टर जगमान गुरुङले पदमा गएर भ्रष्टाचार गर्नुभयो भने मलाई फाँसी दिँदा हुन्छ सिधा। त्यति धेरै विश्वास मेरो मात्रै होइन सबैको छ उहाँप्रति कि हाम्रो सबै जात जातिको सम्बन्धमा उहाँको समान धारणा छ। अहिले सत्यमोहन जोशीज्यू बाँचिरहनु भएको भए यो आन्दोलनको नेतृत्व उहाँले गर्नुहुन्थ्यो। हेर्नुहोस्, अहिले डाक्टर जगमान गुरुङज्यू मात्रै न, उहाँको एउटा समकक्षी चाहिँ प्रबुद्ध वर्ग छ जो प्रगतिशील पनि छ, जसले हिजोको समयमा राजाबाट भएका कमी कमजोरीहरूको पनि मिहिन विश्लेषण गर्नुभएको छ, अब गल्ती गर्न दिनुहुन्न र आफ्नो अडानमा उहाँलाई इहलोक भन्दा पनि परलोकको बढी चिन्ता छ। उहाँहरूलाई राजनीतिभन्दा बढी, धर्मभन्दा बढी पनि अध्यात्मको बारेमा चासो छ। यसैले हाम्रो पुस्ताले उहाँहरूको नेतृत्व पायो भने, जसलाई सबैले कङ्ग्रेस, एमाले, माओवादी इत्यादि सबैले आफ्नो भन्छन्, उहाँ र उहाँहरू जस्ताले नेतृत्व गर्नुपर्छ। दलहरूले सबैले झन्डा छोड्नुपर्छ।
हजुर
र हिजो मात्र तपाईँले हेर्नु, बुटवलमा कत्रो भयो, पोखरामा कत्रो भयो, काठमाडौँमा कत्रो भयो।
हो,
अब अहिले सबै जिल्लाका साथीहरू सम्पर्कमा आइरहनु भएको छ। हामीले अलिकति व्यवस्थित ढङ्गले गर्नुहोस् है भनेर भनिरहेछौँ। तत्काल उहाँहरू चाहिँ तयार हुनुहुन्छ। आक्रोशित नबन्नुहोस्, उच्छृङ्खल नबन्नुहोस्, सभ्यतापूर्ण ढङ्गले, शिष्टाचारपूर्ण ढङ्गले आफ्ना कुराहरू सम्झाउनुहोस्, बुझाउनुहोस्। यो कसैका लागि होइन, सबै दलहरूको लागि पनि हो जो तल बसेर नेताहरूप्रति पूर्ण विश्वास गरेर आशावादी बनेर राम्रो काम गर्छन् होला भन्ठानेका थिए। के दोष छ ती नागरिकको? पार्टीको सदस्यता छ, ठिक छ।
हजुर।
हिजो जे उपलब्ध थियो त्यही न मान्छे संलग्न थियो, हुँदै नभएको यी हामीले राइट टु रिजेक्टको अवधारणा ल्यायौँ। राइट टु रिकल त तपाईँको पञ्चायती संविधानको तपाईँको धारा 38 को उपधारा 1 को खण्ड घमा नै छ, होइन?
हजुर।
त्यसमा पनि तपाईँको चाहिँ व्यवस्था गरिएको थियो। यसो भएको हुनाले हामीले अहिले हेर्ने भनेको यो 38 को उपधारा 1 को तपाईँको चाहिँ खण्ड च हो, पञ्चायतकालको संविधान हो नि यो। यो संविधानमा राष्ट्रिय पञ्चायतको सदस्य रापंश अहिलेको सांसदहरू जस्तो पद कति बेला पनि अन्त्य हुन्थ्यो भने विभिन्न बुँदाहरूमध्येमा कानुनद्वारा व्यवस्था भए बमोजिम प्रत्यावहन गरिएमा, रिकल गरिएमा।
हजुर।
अहिले रिकल त बाबुरामले पनि भनेका छन्, सीके राउतले पनि भनेका छन्।
हो।
हामीले अदालतमा लगेर इन्डोर्स गरेपछि राइट टु रिजेक्ट सबै दलले यो त चाहिने रहेछ भनेका छन्। जसलाई कानुन बनाउन निर्देशन दिन मलाई 13 वर्ष लाग्यो अदालतबाट रिट दायर गरेर। अहिले तपाईँको हामीले अदालत जानु पऱ्यो, त्यति बेला पञ्चायतको संविधानमै थियो। अहिले यो सबै मान्ने सीके, बाबुराम यी सबै म आदरणीय भन्छु उहाँहरूलाई व्यक्तिगत रूपमा, उहाँहरूले पञ्चायतको संविधान मान्नुपर्छ, किनकि उहाँहरूले अहिले खोजिरहेको रिकल त पञ्चायतकै संविधानमा छ, होइन र?
हजुर।
अनि बडा प्रगतिशील देखिनुहुन्छ। अध्ययन गर्नु पर्यो नि, हेर्नु पर्यो नि, तथ्य बुझ्नु पर्यो नि, जनतालाई झुक्क्याउने। हामी चाहिँ
होइन, राजा ज्ञानेन्द्र शाह त यतिसम्म भन्न लागिसक्यो कि गणतन्त्रवादी नेतृत्वहरूले, सांसदहरूले हिम्मत छ भने 84 को चुनावमा जानुस्, जितेर आउनुस्, धेरै चोरीफोरी नगर्नुहोस् भन्न थालिसक्यो। वामदेव गौतम त्यही भन्दै हुनुहुन्छ, पूर्व राजाको हैसियत पनि गुम्ला भन्नुभयो उहाँले त। अझ रेखा कुमारी शर्माले त्यही भन्नु, माओवादी सांसदले तपाईँको हिम्मत छ भने 84 को चुनावमा जानुस्, चुनाव जितेर आउनुहोस् भनेर उहाँले चुनौती दिनुभयो।
तपाईँको आमालाई छोराछोरी ठुला भएर आमा हुँ भन्ने प्रमाणित गर्नुहुन्छ भने हामी छोराछोरी मध्येबाट बहुमत ल्याउनुहोस् भन्नुहुन्छ, हुन्छ? कस्तो कुरा हो यो? एउटा। दोस्रो कुरा, हामीले निर्वाचनमा दल दर्ता गरेर अनि निर्वाचित भएर आउनुहोस् भन्दै गर्दा हाम्रो कानुनमा राज संस्था फर्काउने गरिकन निर्वाचन आयोगमा दल दर्ता नै हुने व्यवस्था छैन। कानुन बनाउने उहाँहरूले जे गर्नुहोस् भन्दै हुनुहुन्छ त्यो गर्छु भनेर दर्ता गर्नलाई नपाउने व्यवस्था छ, कानुन त्यस्तो बनाउने। अनि हुनै नसक्ने कानुन आफैले रोकेको, गर्न पाइँदैन भनेको कुरा अहिले उहाँहरूले मुखले भनेको कुरा हामी बुझ्दैनौँ।
सांसदले मुखले बोल्ने होइन, सांसदले कानुनमा लेख्ने हो। कानुनमा लेखेको कुरा हेर्ने हो, उहाँले लेखेको कानुनमा जे अहिले मुखले भन्दै हुनुहुन्छ त्यो गर्न पाइँदैन भनेको छ नि त कानुनमा। त्यसो दर्तै हुँदैन, नहुने व्यवस्था छ। अनि झुक्क्याउने यो त सर्वसाधारणलाई, त्यति मात्रै होइन, कानुन बाहेक अरू विषय पढेकालाई, कानुन पढेकालाई त झुक्याउन सकिन्न। यी सर्वसाधारण र कानुन बाहेक अरू विषय पढेकाहरूलाई र कानुन नपढिकन उनीहरूले बोलेको कुरालाई जस्ताको तस्तै मिडियामा ल्याइहाल्ने पत्रकारहरूलाई झुक्याउनका लागि पो भनिएको त। पत्रकारले यो ठ्याक्कै कानुन हेर्ने हो भने तपाईँ चुनाव लडेर आउनुहोस् भन्नुहुन्छ, त्यसो भनेर चुनाव त लड्नै पाइँदैन भन्ने व्यवस्था छ त, दर्तै हुँदैन त भनेर प्रश्न गरिदिने हो भने त
तपाईँले अध्ययन गर्नुहोस्, केही थाहा छैन भन्ने प्रसङ्गमा मैले प्रश्न सोधेको, त्यही भन्यो।
होइन। मैले यहाँलाई भनेको होइन, नो नो,
हामीलाई थाहा थियो राजा ज्ञानेन्द्र शाहले चुनाव लडेर आउने त्यो अवस्था रहँदैन भन्ने कुरा, संविधानमै छैन त्यो कुरा।
कृपया मैले यहाँलाई भनेको होइन। यहाँको त आफ्नो प्रश्नै होइन नि, यहाँको प्रश्न त जनताको प्रश्न, ती नेताहरूको प्रश्न राखिदिनु भएको नै हो। एउटा चाहिँ पत्रकारिताको धर्म निर्वाह गर्नुभएको हो। उहाँहरूलाई चाहिँ मैले भनेको, उहाँहरूले त्यो अध्ययन गर्नु भएन। अघि भनेको पञ्चायतको संविधानमा त्यो अध्ययन गर्नु भएन, हाम्रो समाज अध्ययन गर्नु भएन, जनताको मानसिकतालाई अध्ययन गरिदिनु भएन।
हो।
यसो भएको हुनाले अहिले जसले राइट टु रिकल चाहन्छ, राइट टु रिजेक्ट चाहिन्छ, पञ्चायतको संविधान 2019 को संविधान मान्नुपर्छ, किनकि त्यो संविधानमा त्यो छ। एक, अब निर्वाचन लडेर आऊ भनेर भन्ने कुरा भ्रमपूर्ण कुरा हो। कानुनले नदिने काम गर भन्दै हुनुहुन्छ, कानुनले नदिने काम गर भनेर भन्ने कुरा कानुन निर्माताले भन्न मिल्छ? सांसदहरूले, कानुन बनाउने दलहरूले भन्न मिल्छ? मिल्दैन नि। यसमा आक्रोशित भएर जवाफ दिन पनि सकिन्थ्यो, तर अहिले हाम्रो कर्तव्य बुझाउने छ।
हजुर।
म सधैँ अलि बढी आक्रोशितै भएर बोल्थेँ होला नि, होइन र?
हो।
होइन र? बुझाउनु पर्ने हाम्रो कर्तव्य छ, किनकि देश
त्यसो भए काङ्ग्रेसका सांसद रामहरि खतिवड़ालाई यहाँले बुझाइदिनुहोस्। उहाँले के भन्नुभयो भने हामी भनेको नेपाली काङ्ग्रेसका चाहिँ नेता कार्यकर्ता भनेको चाहिँ राजा महेन्द्रलाई बम हान्ने पार्टीका कार्यकर्ता हो भनेर उहाँले भन्नुभएको छ। उहाँलाई के बुझाउने त्यसो भए अब?
नेपाली कङ्ग्रेसका उहाँ मात्रै होइन, सबै अरू साथीहरू सबै नै राज संस्थावादी हुनुहुन्छ, सबै नै। आज अरूभन्दा फरक देखिनका लागि उहाँले त्यसरी बोलिरहनु भएको छ। रामहरि शर्माज्यू, सरी रामहरि खतिवडाज्यू ओखलढुङ्गाबाट माननीय सांसद, उहाँको भित्री मनमा राज संस्था नै बसेको छ।
रामहरि खतिवडा।
नेपाली कङ्ग्रेसको विधानमै राज संस्था बसेको छ
हो, बीपी कोइरालाले चाहिँ राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो।
हो। त्यसकारण उहाँले बीपीको विरोधी हुन मिल्दैन। उहाँले र उहाँको पार्टीले आफ्नो विधानमा कहिल्यै पनि राज संस्था अन्त्य गर्ने भन्ने कुरो लेखेको थिएन, एमाले पनि लेखेको थिएन। उहाँहरू संवैधानिक राज संस्था स्वीकार गरेरै बस्नुभएको थियो। विधानमा त उहाँहरूले राज संस्थाको षड्यन्त्रमूलक ढङ्गले अन्त्य गरेको घोषणा गैर कानुनी व्यक्ति कृष्ण प्रसाद सिटौलाले संसदमा, अन्तरिम व्यवस्थापिका संसदमा प्रस्तुत गरेपछि अनि मात्रै राज संस्था अन्त्य भयो भनेपछि मात्रै विधानमा राखेको। जे कुरा आइसक्यो अनि मलाई त्यो मन पर्थ्यो भन्नु त साधारण कुरा हो नि, होइन र? तपाईँसँग खानेकुराहरू केही पनि छैन, मैले चाहिँ तिलको लड्डु दिए पनि बुनियाको लड्डु दिए पनि एउटा प्राप्त भयो भने मलाई यही मनपर्छ भन्नुहुन्छ, त्यही मिठो मानेर खानुहुन्छ। यदि होइन तपाईँलाई चाहिएको चाहिँ अर्कै नरिवलको लड्डु थियो भने तपाईँ नरिवलको लड्डु पाएँ भने मात्रै खान्छु भनेर पहिल्यैदेखि नरिवलको लड्डु माग गर्नुहुन्थ्यो। उहाँहरूले माग गरेको त यो गणतन्त्र थिएन नि, होइन र? विधानमा कहीँ पनि थिएन, कार्यक्रममा थिएन।
हो, 62-63 को जनआन्दोलनमै संहिता धर्मनिरपेक्षता भन्ने कुरा थिएन भन्ने कुरा आइरहेको छ।
ओहो, अनि कुनै घोषणापत्रमा उहाँहरूको थिएन। जब अगाडि नरिवलको लड्डु आयो अनि मैले चाहेको यही थियो भन्ने त स्वाभाविक कुरा हो। यसैले जनतालाई झुक्याउन चाहिँ बल नगरे हुन्छ एउटा
अनि त्यस्तो भन्न पाइन्छ पाइन्न? तपाईँ कानुनको विद्यार्थी पनि, माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ 17,000 मान्छे मरेका हुन् जनयुद्धमा, यहाँ हिंसा भनिएको छ, जनयुद्ध पनि होइन भन्ने कुरा अब सर्वोच्च अदालतले भनिसक्यो। यो अवस्थामा 5,000 को जिम्मा लिन्छु भन्ने प्रचण्ड अझै पनि नेपाली राजनीतिमा सक्रियताको साथमा अगाडि बढ्नु भएको छ।
हो।
बम हान्ने पार्टीको कार्यकर्ता हुँ भन्ने रामहरि खतिवड़ालाई कानुन लाग्छ कि लाग्दैन?
यसो छ, उहाँहरूले हामीले बम हान्यौँ भनेर भन्नुभयो। बम प्रहारपछिको घटनामा बीपीलाई अदालतमा लिएको बयान पढ्नका लागि म उहाँलाई अनुरोध गर्छु। नेपाली कङ्ग्रेस हुन के पढ्यो भने नेपाली कङ्ग्रेस भइन्छ। जस्तो कम्युनिस्ट हुन the communist manifesto पढ्नुपर्छ, कम्युनिस्ट हुन माओका सङ्कलित रचना, स्टालिन लेनिनका, मार्क्सको पुँजी पढ्नुपर्छ, the capital पढ्नुपर्छ, अनि मात्रै कम्युनिस्ट बुझिन्छ। कम्युनिस्ट मेनिफेस्टो, the capital, त्यसपछि तपाईँको चाहिँ लेनिनका सङ्कलित रचना, माओका सङ्कलित रचनाहरू पढ्नुपर्छ, अनि कम्युनिस्ट बनिन्छ बुझेर। त्यस्तै कङ्ग्रेस पढ्न कुन किताब पढ्नुपर्छ भन्नु त? कङ्ग्रेस पढ्न कुनै किताब छैन। हेर्नु, कङ्ग्रेस पढ्नलाई बुझ्ने हो भने एउटा बीपीसँगको बङ्गाली पत्रकार भोला चटर्जीले लिएको जीवनको अन्तिम अन्तर्वार्ता, जहाँ उहाँले म किन कम्युनिस्ट हुन सकिनँ भन्ने बताउनु भएको छ। अर्को बीपीको अदालतमा भएको बयान पढ्नुपर्छ। अर्को सीके प्रसाईले लेखेको आजको सरल राजनीति भन्ने पुस्तक पढ्नुपर्छ। विधान पढेर कङ्ग्रेस भइँदैन, विधान पढेर कङ्ग्रेस बुझिन्न। विधान त पार्टीको व्यवस्थापन हो। घोषणापत्र पढेर बुझिँदैन, घोषणापत्र त कार्यक्रम हो। उहाँले त्यो पढ्नु भएको छैन। त्यसैले उहाँले राजाको बारेमा जुन अर्थ आउने गरिकन अहिले बोल्नुभयो, उहाँमा नेपाली कङ्ग्रेस हुने योग्यता देखिएको छैन।
हजुर।
नेपाली कङ्ग्रेस जहिले पनि राज संस्थावादी हुन्छ। नेपाली कङ्ग्रेस जहिले पनि यो मुलुकको सार्वभौमसत्ता रक्षाका लागि राजा र जनतालाई सँगसँगै लिएर जानुपर्छ भन्ने नै विचारको हुन्छ। कङ्ग्रेस भएको हुनाले
हजुर।
तपाईँको चाहिँ परिवारका मान्छेहरूले यो देशबाट सर्वस्व हरणसहित निकालामा परेको परिवारभित्रकै मान्छे म पर्छु। मलाई विभिन्न कुराहरू मान्छेले भने, विद्यार्थी हुँदाखेरि नेताहरूले, पिता होइन परपिताहरूका चाहिँ सङ्गतमा भएका मान्छेहरूले, तर मैले त कन्टेन्ट पढेँ नि त, मैले विचार बुझेँ नि त त्यहाँभित्रको।
हजुर।
अहिले मार्क्सवाद भनेको यो हो भनेर ओलीले भनेर हुन्छ र? हामी त कम्युनिस्ट मेनिफेस्टोदेखि लिएर the capital original version पढेर पो धारणा बुझ्छौँ त, होइन र? लेनिनवाद भनेको यो हो भनेर अहिले हामीलाई प्रचण्डले भनेर अर्कोले भनेर हुन्छ र? माओवाद के हो प्रचण्डले भनेर हुन्छ र? हामी त ओरिजिनल टेक्स्ट पढेर भन्छौँ नि के हो भन्ने कुरो। त्यसैले नेपालका सन्दर्भमा माओवादको, माओवादीको, माओको जहिले पनि चिन्ता नेपालमा राज संस्था होस् भन्ने थियो।
हजुर।
किनभने 2017 साल पुस 1 गतेको राजा महेन्द्रको कदममा पहिलो पटक समर्थनसहित शुभकामना मन्तव्य दिने, शुभकामना सन्देश, बधाई तथा शुभकामना पठाउने देश को थियो?
हजुर।
चाइना थियो 17 सालमा। माघ 19 मा पहिलो देश को थियो? पाकिस्तान थियो, दोस्रो चाइना थियो। यहाँको स्थिरताका लागि, यहाँको समृद्धिका लागि मिलेर राजा र जनता अनि विश्व शान्तिपूर्ण परराष्ट्र सम्बन्ध अगाडि बढोस् भन्ने चाहना सबैको छ। त्यो चाहनाको पुनरोदय अहिले फेरि भएको छ।
हजुर। त्यसो भए अन्त्यमा स्वागतज्यू, तपाईँले औँलामा गन्ने गरी राज संस्था आउने आधारहरू के के हुन्? 1 2 3 4 5।
राज संस्था आउने आधारहरू सबैभन्दा पहिलो सबै नेपाली जनताको चाहना छ, एक नम्बर। दलमा भएका पनि सबै दलका नागरिकहरूको चाहना छ। केवल त्यहाँको नेतृत्वको चाहिँ सिधै भन्दाखेरि अप्ठ्यारो होला भनेर। अहिले तपाईँको विदेशबाट ऋण नल्याउने हो भने अब 3 महिनाभन्दा बढी तलब खुवाउन नसक्ने स्थिति छ। हामी ग्रे लिस्टमा परिसक्यौँ, अब ऋण प्राप्त हुँदैन।
हो।
अब यो कसरी टिकाउने, बरु राजालाई बुझाउन पाए हुन्थ्यो भनेर दलहरू त्यो एउटा अवसर खोजिरहेका छन्। एउटा भन्न मात्रै नसकेका हुन् आधार। अर्को आधार, राजाले यसरी आह्वान गर्दा सबै दलहरू औपचारिक रूपमा सरकार सबै संसद चलिरहेको छ, मौनम सम्मति लक्षणम भन्छ, the silence is acceptance.
हो।
सम्मति जनाएर बसिरहनु भएको छ। अर्को जनता साथमा छ। नेपाली सेनाले विद्रोह भएपछि विद्रोहलाई साथ दिन्छ, प्रहरीले दिन्छ, सशस्त्रले दिन्छ। बिचरा प्रहरीहरूको 5 वर्षमा एक जोर जुत्ता दिन्छ सरकारले, यिनीहरू चाहिँ देश लुटेर खान्छन् सरकार चलाउनेहरूले।
हो।
फाटो भने पनि आफ्नै गोजीले सिलाउनु पर्छ। यो आधार भयो। अर्को आधार,
तपाईँले त कतिसम्म भन्नुभएको छ भने यदि तपाईँको श्रीमती अथवा प्रेमिका राजा चाहनेन भने उनलाई छोडिदिनुसम्म भन्नुभएको छ नि, किन भन्नुभयो त?
जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। अहिले देशलाई माया गरेर यी नेताहरूलाई बोइकट गर्ने, किनकि हाम्रा सन्तानहरूको पनि स्थिति रसातलमा पुग्ने हुँदैछ। यसैले ती सन्तान दरसन्तानको माया नलाग्नेहरूले, देशको माया नलाग्नेहरूले, आमाको माया नलाग्नेहरूले कुनै प्रेमिकालाई माया गर्दैन, कुनै श्रीमतीलाई माया गर्दैन, कुनै पनि श्रीमानलाई माया गर्दैन, प्रेमीलाई माया गर्दैन। यसैले जसले देशलाई माया गर्दैन उसले आफ्नो प्रेमिकालाई आजै, आफ्नो श्रीमतीलाई आजै डिभोर्स दिनुहोस्, आजै छोडिदिनुहोस्। किनकि यो शरीर हुन्जेल मात्रै कोहीसँग सम्पर्कमा रहनका लागि होइन, देश रहन जरुरी छ। यसैले मैले यो भनेकै हो।
हो, अर्को आधारमै छौँ हामी।
एउटा अर्को आधार, नेपाल बाहिर रहेका नेपालीहरूको नागरिकता नेपालमा निरन्तर रहनुपर्छ भने अहिले ठगिएको छ। एनआरएन कार्ड मात्रै भयो भने र यहाँ आएर एनआरएन नागरिकता लिने हो भने नागरिकता लिनेहरूलाई भिजा लिएर आउनुपर्छ। उनीहरूको नागरिकता सधैँका लागि अन्त्य हुन्छ। नेपालको सबै प्रकारका राजनीतिक अधिकारहरू अन्त्य हुँदैछन्, तर यहाँ सीमावर्ती क्षेत्रमा बिजुलीका पोलमा नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउन यो फोन नम्बरमा सम्पर्क गर्नु भनेर अनि खुरुखुरु नेपालका हस्पिटलमा बच्चा जन्माइन्छ। बच्चा जन्मेको प्रमाण हस्पिटलले दिन्छ। जन्मेको प्रमाण मात्रै हुने बित्तिकै वंशजको आधारमा नागरिकता दिने कानुनी व्यवस्था छ। यो गरेपछि हामीले अब 15 वर्षमा बढीमा फिजी बनाउँदैछौँ देशलाई र नेपालीहरूलाई चाहिँ विदेश बेच्दैछौँ, उनीहरूको सबै अधिकार अन्त्य गर्दैछौँ। तर नेपाल बाहिर रहेका सबै नेपालीहरू एकपटकको नेपाली सधैँका नेपाली हुन्। उनीहरूको नागरिकता निरन्तरता रहनुपर्छ भने उनीहरू नेपालमा पछि आएर त्यहाँबाट ज्ञान प्राप्त गरेर पढेर जानेर बुझेर यहाँको मन्त्री प्रधानमन्त्री सबै हुन पर्छ भने, यहाँको सबै अधिकार प्राप्त हुनुपर्छ भने, नेपालकै नेपाली सरह हुनुपर्छ भने ती नेपाल बाहिर रहेका सबै नेपालीहरूको साथ समर्थन सहयोग शुभकामना प्रत्यक्षतः अब नेपालमा राज संस्था फर्काउनका लागि हुनपर्छ। यो उहाँहरूले बुझ्नु भएको छ र उहाँहरू समर्थन साथ सहयोगमा हुनुहुन्छ। अब अहिले अघि यहाँले भन्दै हुन्थ्यो 17,000 मध्ये 5,000 मारेको जिम्मा लिन्छु, त्यहाँ अनअफिसियल्ली त 11,000 हो, डेटालाई तपाईँको कम बनाइयो।
हो।
दलित बनाइएको समुदायका साथीहरू मारिनु भएको छ सबभन्दा धेरै, दोस्रोमा जनजाति, तेस्रोमा मात्रै ब्राह्मणहरू इत्यादि लगायत। यसैले समानुपातिकताको नाममा काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल, ईश्वर पोखरेलको श्रीमतीले, गुरुङ महिलाको प्रतिनिधित्व सुवेदीकी छोरीले, यो एकजना गुरुङ हुनुहुन्थ्यो देव प्रसाद गुरुङ, उहाँको चाहिँ श्रीमतीले, यहाँको नेवार राज्यको प्रमुख झक्कु सुवेदी, उहाँ तामसालिङको अग्नि सापकोटा, उता तपाईँको चाहिँ खम्बुवानको भवानी बराल, मधेसी महिलाको प्रतिनिधित्व पैसाका बिटा बुझाएर राज्यलक्ष्मी गोल्छा, तीन तीनवटा पार्टीबाट। यसलाई साँच्चैको समानुपातिक बनाउन, साँच्चैको समानुपातिक बनाउनका लागि सबै जनताको त्यो समानुपातिक नामबाट ठगिएकाहरूको समर्थन छ। यीभन्दा बाहेक अहिले अन्तर्राष्ट्रिय परिस्थिति पनि, चाहना पनि त्यो नेपालकै रक्षाका लागि मैले भने 17 सालको माघ 19 को लगायत जस्तो मात्रै अब छैन। अहिले कुनै पनि देशका नागरिकहरू आफ्नै देशको सार्वभौमिकताका विरुद्ध यसरी उभिनु भनेको एमसिसी जस्तोमा देश साट्नु भनेको अरू देशका लागि पनि चासोको विषय हो।
हजुर।
त्यस्तो नहोस् नेपालमा भन्ने पनि कामना छ। र यी सम्पूर्ण अर्थहरूमा हामीले यस्तो स्थिति भइसक्यो, 9834 जना मान्छे सिटामल खान नपाएर, जीवनजल खान नपाएर मरे।
हजुर।
10 अर्ब 41 करोड रुपियाँ त नेताको स्वास्थ्य उपचारमा खर्च भयो। यिनीहरू बिरामी हुँदा गोजीको 1 रुपियाँ खर्च गर्दैनन्, नागरिक बिरामी हुँदाखेरि उपचार नपाएर मर्छन्। यो अवस्थाबाट मुक्ति दिनका लागि र स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गरेर नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिन सबै जनता राजी छन्। त्यो स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने भने 10 वर्षको बजेट बन्छ। आधारै यही हो नि। यो आधार कारणबाट
हस्
पूर्ण रूपेण राज संस्थाको पुनरोदयको अब विकल्प छैन।
हस्, स्वागतजी, समय र संवादको लागि धन्यवाद छ।
आभार व्यक्त गर्छु।